म डाक्टर उज्जवल कुशवाहा, राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्र खुमलटार ललितपुरबाट। भर्खरै मैले एउटा रिसर्चको शोधपत्र प्रकाशित गरेको छु विश्वविख्यात जर्नल नेचरमा। नेचरको साइन्टिफिक रिपोर्ट जर्नल छ, जसमा मैले भनेको छु कि फौजी किराको लार्भालाई ग्रिज जस्तो हार्डवेयरमा पाइने ग्रिज जस्तो सामान्य पदार्थ प्रयोग गरेर पनि नियन्त्रण गर्न सकिन्छ। यो नौलो विषयवस्तु हो र यसमा थुप्रै चर्चा परिचर्चा टीका टिप्पणी भइरहेका छन्। वास्तवमा भन्दाखेरि फौजी किरा एउटा अत्यन्तै खतरनाक किरा हो जुन प्रायः मकै बालीमा लाग्ने गर्छन्। फौजी किरा मकै बाली बाहेक अन्य थुप्रै किरा बालीहरूमा लाग्ने गर्छन्। करिब 350वटा बालीहरूमा लाग्छन्, तर पनि मकैलाई यसले बढी असर पुर्याउने गर्छन्। मकैको कमलो पात खाने गर्छन्, जसले गर्दा मकैको गुभो सुक्ने, त्यसपछि वृद्धि विकास नहुने हुन्छन्। यसले गर्दा मकैको उत्पादनमा ह्रास हुन सक्छन्। अहिले थुप्रै किसिमका उपायहरू अपनाइएका छन् फौजी किरा नियन्त्रण गर्नको लागि, तर ती उपायहरू पूर्ण रूपले सफल हुन सकेका छैनन्। नेपाल कृषि अनुसन्धान परिषदले दुई किसिमका रासायनिक विषादीहरू पनि प्रयोग गर्नलाई किसानलाई सुझाव दिएका छन्, इमामेक्टिन बेन्जोएट र स्पिनोसैड। त तिनीहरूलाई पनि कम्तीमा 2 देखि 3 चोटि 15 दिनको डिफरेन्समा फरकमा छर्यो भने फौजी किरा नियन्त्रण हुन्छ भन्ने देखाइसकेको छ, प्रमाणित भइसकेको छ। यसै सन्दर्भमा मैले गरेको अनुसन्धानमा मैले के पाएँ भने फौजी किराको लार्भालाई हामीले थोरै मात्रामा नयाँ कोपिला जहाँ पलाएको छ मकैको, त्यसको गुभोमा 15 mg जति ग्रिज लगाइदिने हो भने उसले लक्ष्मण रेखाको रूपमा काम गर्छ। फौजी किरा अत्यन्तै चलायमान लार्भा हो र यो जब रातितिर चल्ने गर्छन्, रातितिर एक बोटबाट अर्को बोटमा जाने, नयाँ पात खाने गर्छ, त्यो बेला यसको लार्भा चाहिँ त्यसको ग्रिजसँग टाँसिन पुग्छन्। यसको एपेन्डेजहरू उसलाई इरिटेसन महसुस हुन्छ, उसलाई एलर्जी जस्तो उत्पन्न महसुस हुन्छ, जसले गर्दा ती लार्भाहरू अन्य बोटमा, मकैका बोटहरूलाई छाडेर अन्य बोटमा जान्छन्। ऊ आफ्नो आश्रयस्थल अरू ठाउँ बनाउँछन् र मकैको बोट सुरक्षित हुन जान्छन्, किसानको खेतको उत्पादन बढ्न सक्छन्। मुख्य कुरा के हो भने फौजी किराको चारवटा स्टेजहरू छन्। एउटा अन्डा, अर्को लार्भा, तेस्रो प्युपा र चौथो चाहिँ पुतली। यसले सबभन्दा बढी आक्रमण गर्ने भनेको लार्भा स्टेजमा हो। जब लार्भाहरू फौजी किराले एकचोटिमा 1000 जतिको सङ्ख्यामा अन्डा पार्ने गर्छन्, ती अन्डाहरू पछि मकैको पातमा पार्छन्। तिनीहरू अन्डाहरू जब लार्भा बन्छन्, लार्भा अत्यन्तै खन्चुवा हुन्छ र यिनीहरू अत्यन्तै चलायमान हुन्छन्, रातितिर चल्ने, दिउँसोतिर मकैको गुभोभित्र बस्ने र त्यसपछि यिनीहरू जब राति चल्छन् त्यो बेला जब हामी ग्रिज अप्लाई गरेका हुन्छौँ, त्यो ग्रिजमा टाँसिएर यिनीहरू जब जमिनमा उछिटिएर बस्छन्, त्यो बेला चाहिँ दिउँसोतिर काग, कौवा, चराहरू तिनीहरूले त्यसलाई फौजी किराको लार्भालाई टिपेर आफ्नो आहारको रूपमा प्रयोग गरेको पाइएको छ।
यो एकचोटि लगाएपछि हुन्छ कि पटक पटक लगाइराख्नुपर्छ?
यसमा फौजी किरा विशेष गरी हामीले बार बार लगाउनु, फौजी किरालाई भगाउनलाई हामी बार बार यो ग्रिज लगाउनु पर्दैन। ग्रिजको विशेषता यो हो कि यो प्रायः हार्डवेयरहरूमा, मोटरसाइकल, मेकानिकल चिजहरूमा यसलाई लुब्रिकेटिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। तर यसको अर्को विशेषता के हो भने यो ग्रिजको यसमा पानी पर्दा पनि, शीत पर्दा पनि र धेरै सूर्यको प्रकाश हुँदा पनि यसमा कुनै असर, यसको टाँसिने जुन गुण हुन्छ त्यसमा खासै असर पर्दैन, जसले गर्दा ग्रिजलाई हामी एकचोटि लगाइसकेपछि यसले 15 दिनसम्म काम गर्छ, 15 दिनभन्दा बढी काम गर्छन्, जसको कारणले गर्दा फौजी किरा एक दिनमा, 2 दिनमा, 3 दिनमा नगए 4-5 दिन, जुन दिनमा ऊ चाहिँ ग्रिजसँग काउन्टरेक्ट हुन्छ, ग्रिजको लाइनलाई छुन पुग्छ, त्यही दिन त्यो किरा त्यहाँबाट भाग्छन्। त्यसै कारणले यसलाई बार बार प्रयोग गर्नु पर्दैन। मैले आफ्नो एक्सपेरिमेन्टमा बार बार प्रयोग गरेको छैन, एकचोटि मात्र प्रयोग गर्दाखेरि सबै किरा भागेको पाइयो।
लार्ज स्केलमा धेरै खेती गर्नेहरूलाई त यो समस्या होला नि त, यो हरेक बोटमा लगाउने गर्नुपर्ने के हो यो?
हो। अब अर्को कुरा के हो भने फौजी किराले एकै दिनमा एकै रातमा थुप्रै बोटहरूमा जान सक्छन्, त्यसै कारणले धेरैले लागेको हुन सक्छन्। प्रत्येक बोटमा यो ग्रिज लगाउनु पर्छ, तर त्यस्तो होइन। वास्तवमा भन्ने हो भने हामीले सुरुमै किसान दाजुभाइले सुरुमा जब खेतहरू आफ्नो हेर्ने गर्छन् त्यही बेला सुरुमा फौजी किराको लक्षण सबैलाई थाहै होला।
पातहरू झिल्ली परेको जस्तो हुने, पातमा खाएको जस्तो सानो सानो प्वाल परेको जस्तो देखिने, फौजी किराका बिष्टाहरू माथि नै देखिन्छन्। त्यस्तो अवस्थामा फौजी किरा लागेको सम्झनुपर्छ र सुरुमै जुन जुन पातमा जुन जुन बोटमा फौजी किरा लागेको हो त्यही बेला हामीले सुरुमै थोरै थोरै ग्रिज लगाइदिने हो भने फौजी किराको लार्भा अन्य मकैमा नगएर त्यो त्यसै भागेर जान्छन्। उनीहरू अरू बोटहरूको आश्रयस्थल बनाउँछन् र यसले गर्दा हाम्रो बोट सुरक्षित हुन पुग्छ र उत्पादन बढाउनमा सहयोग गर्छन्। प्रत्येक बोट पछि लगाउनु पर्दैन। सुरुमा आक्रमण गरेका बोटहरू जुन छन् त्यसमा लगाइदिएपछि किराहरू स्वतः भाग्छन्। दोस्रोचोटि हामीले अर्को जुन बोटहरू जसमा आक्रमण गरेको छैन त्यसमा लगाउनु पर्छ भन्ने छैन। सुरुमै लगाइदिएपछि यदि हाम्रो खेतमा धेरै आक्रमण गरिसकेको छ भने हामीले कम्तीमा 20-30% खेतमा बोटहरूमा लगाइदिनुपर्छ, जसले गर्दा फौजी किरा एक बोटबाट अर्कोमा जान्छन् र जब ऊ चाहिँ भेट्छन् ग्रिजलाई त्यसपछि त्यो बोट छोडेर जान्छ। खाएको छ है, यसको बिष्टा पनि यहाँ छन् हैन। अब लगाएर देखाउँछु कसरी हातमा प्लास्टिक लगाएर अथवा यसैले सानो एउटा लट्ठी जस्तो लिने, त्यसपछि हामीले 0.15 ग्राम जति यसमा जुन यो नयाँ जुन पात हो यो पातमा मैले यसरी एउटा डडीर जस्तो यस्तो मैले कोरिदिएँ। 3 दिनपछि हेर्नुहुन्छ यो प्लान्ट राम्रोसँग ग्रोथ भइरहेको छ, केही पनि समस्या देखिँदैन।